अब सुरुमा त उहाँले अलिकति सावधानी अपनाउनुपर्छ पहिलो एक महिना खास गरेर। अहिले उहाँको औषधिको मैले पहिला पनि भनिसकेको छु, अलिकति डोज बढी भएकोले उहाँलाई अलिकति सङ्क्रमणहरूको सम्भावना रहन्छ। तर हामीले उहाँले पहिलादेखि नै यो प्रत्यारोपण गरेको र उहाँको परिवारलाई पनि यस सम्बन्धी ज्ञान भएकोले हुनाले यसमा त्यति सङ्कट नआउला। त्यही पनि अहिले पुरै पब्लिकमा गएर भिडभाडमा जान चाहिँ नै हामीले अहिले सल्लाह दिँदैनौँ। तर उहाँले आफ्नो दैनिक कार्य आफ्नो अफिसबाट, सचिवालयबाट गर्न सक्नुहुन्छ र अलिकता मानिसहरू, खास गरेर रुगाखोकी लागेका मानिसहरू र अरू सङ्क्रमण भएका मानिसहरू सँग चाहिँ नै अहिले अलिकति जोगिनुपर्ने अवस्था हुन्छ र त्यसको लागि अलिकति रेस्पेक्टेबल डिस्टेन्समा बसेर उहाँले काम गर्न सक्नुहुन्छ। र एकदमै एक्टिभ चाहिँ नि उहाँले मेरो विचारमा 6 महिना वर्ष दिनपछि चाहिँ नि आफ्नो एक्टिभ ओरिजिनल एउटा अरू मान्छे, साधारण मान्छे जसरी जीवन चाहिँ नि बिताउन सक्नुहुन्छ। अपरेसन गरेको यहाँलाई ज्ञानै छ। अपरेसन गरेपछि यो चिरेको घाउ चाहिँ दुख्छ। त्यो घाउ दुखेर त्यो घाउ अलिकति हिल नहुँदासम्म दुख्छ। त्यही भएर चाँडोभन्दा चाँडो बिरामीलाई मोबिलाइज गरियो भनेदेखि उहाँ चाहिँ नि आफ्नो रेगुलर लाइफमा चाँडै आउन सक्नुहुन्छ। साथै सुतिराखेपछि यो मसल डिस्ट्रोफी हुने र अरू पनि आउँछ। फेरि तङ्ग्रिनको लागि टाइम लाग्ने हुनाले उहाँलाई चाँडोभन्दा चाँडो चाहिँ नि हिँडडुल गराउन र व्यायाम गर्न थालिएको हो। यद्यपि हामीहरूले उहाँको अपेक्षाकृत सुधारका लक्षणहरू देखेको भने तापनि हामी जबसम्म हामीलाई कम्फर्टेबल र कन्फिडेन्ट हुँदैनौँ तबसम्म हामीले उहाँलाई डिस्चार्ज गर्दैनौँ। त्यही भएर हामीले सम्भवतः अब यो लक्षणहरू देख्दाखेरि चाँडै नै डिस्चार्ज गर्ने धेरै नै सम्भावना छ। तर हरेक दिन यो प्रत्यारोपणको बिरामीमा अनप्रेडिक्टेबल हुन्छ। त्यही भएर कुनै पनि दिन आगामी 2-3 दिनहरूमा जुन दिन चाहिँ नै एकदमै हामीलाई लाग्छ अब चाहिँ नि डिस्चार्ज गर्न उहाँलाई ठिक छ भन्ने लागेपछि हामी उहाँलाई डिस्चार्ज गर्छौँ। त्यो समय हामी यहाँलाई पहिले नै भन्छौँ, डिस्चार्ज बनाउने दिन हामीले पहिले नै यहाँलाई खबर गर्छौँ। अब यहाँले बुझ्नुपर्ने कुरा के हो भने प्रत्यारोपण चाहिँ एकजना व्यक्तिले गरेर हुने प्रत्यारोपण होइन। मेन जोड्ने चाहिँ नै यहाँ सबैजना निकाल्नको लागि पनि हामीलाई एउटा टिम चाहिन्छ, जोड्नको लागि पनि टिम चाहिन्छ।